यो हुन्छ नि, काम त लाग्छ नि यो पैसा। चलेन,
कहाँदेखि?
केही भएको त केही छैन। यस्तो दामी छ नि, कति मान्छेहरू हुनुहुन्छ, पुरा पूजा गर्दै हुनुहुन्छ होइन। अनि साउन भनेकै फेरि शिवजी हो र यहाँ शिवलिङ्ग अनि भएपछि त पूजा नगर्ने कुरै भएन होइन। त्यो हाँगाबाट जस्तै यहाँ हेर्नु न, जस्तै यो एउटा रुख भयो होइन, अनि यो रुखको हाँगा भयो होइन, अनि यो हाँगाबाट अर्को रुख बनेको छ क्या फेरि यहाँ हेर्नु तल। सो हेर्नुहोस् त, हामी कहाँ आइपुगेका छौँ आज। र अहिले चाहिँ हामी देख्न सकिन्छ हामी कहाँ आइपुगेका छौँ भनेर। पछाडिको ब्याकग्राउन्ड हेर्दा के थाहा पाउनुहुन्थ्यो होला र होइन, तर पनि यसो गेस गर्नुहोस्। आज सोमबारको दिन हो, लुगा गेटअप हेर्नुहोस्, गेटअपहरू हेरेर अनि सोमबारको दिन केटाहरू कहाँ गएछन् भनेर सोच्नुहोस्।
अनि
अनि वातावरण हेर्नुहोस् र यहाँ पछाडिको यो माहौल पनि हेर्नुहोस् एकचोटि होइन, र अगाडिको पनि माहौल हेर्नुहोस् एकचोटि।
यताको रथ सथ हेर्नुहोस्,
हामी अहिले बाटामा छौँ र हामी जाँदैछौँ गन्तव्यतर्फ होइन। र यो कुन ठाउँ हो भनेर भन्नुहुन्छ भने चाहिँ यो अर्जुनधारा हो। र अर्जुनधारा चाहिँ बिर्तामोडबाट दक्षिण पर्छ है, पूर्व पश्चिम उत्तर,
संसरी रोड।
उत्तरपट्टि पर्छ र एकदम धार्मिक स्थल हो यो चाहिँ होइन। मेरो बिहे पनि यहीँ भएको खासमा भन्नुपर्दा।
अनि तिम्रो त के कुरै नगर्नु।
हामी जाँदा दुईजना अर्जुनधारामा अनि दोस्रो सोमबार भनेर मनाउन आएका छौँ।
आज अब हामीले टिका सिका लाउनु पऱ्यो नि त, यस्तो यहाँ ठोक्नु त पऱ्यो नि त निधारमा।
धार्मिक मन्दिर पुगेका छौँ। मन्दिर पुगेर हामी इन्ट्री गरेर, इन्ट्री भन्नाले त्यहाँ फेरि इन्ट्री भन्ने बित्तिकै हामी चाहिँ कस्तो खालको कुरा बुझ्छौँ भने चार्ज पनि लाग्छ कि क्या भन्ने बुझ्छौँ। त्यो चाहिँ सायद छैन, यहाँनिर मन्दिर हो, मन्दिरमा त्यस्तो हुँदैन पनि होइन, तर भिड हुन्छ, छिर्न सकौँ नसकौँ आफ्नो ठाउँमा छ। र हामी त्यहाँ गएर टक्कसँगले टिका सिका लगाएर अनि त्यसपछि भित्र छिरेर तपाईँहरूलाई त्यहाँको माहौल पनि देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। जो जना नयाँ आउनु भएको छ सबजना सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई होइन, किनभने हामी यस्तो यस्तो रमाइलो इन्टरटेनमेन्ट र धार्मिकदेखि लिएर हरेक तरिकाको भ्लग लिएर आउनेछौँ तपाईँहरूको लागि होइन।
रेसिपीदेखि लिएर जिमदेखि लिएर अनबन्दी जे भेट्यो त्यही।
जेसुकै जे भेट्यो त्यही आउनेछ। र हामी आज चाहिँ अर्जुनधारा छौँ गाइस।
तिम्रो काँक्रा त हेर न, सानो सानो काँक्रा हेर न,
पहाडका काँक्राहरू अघि हामीले सोधेका 50 रुपियाँ गोटाहरू यहाँनिर चाहिँ आज होइन,
बिर्ता बजारमा त्यही 50 रुपियाँ गोटा, एउटै किलो कहाँ 100 रुपियाँ पर्छ 50।
होइन 100 रुपियाँ पनि पर्छ नि बजारको दिन चाहिँ सायद 50 रुपियाँ पर्छ, नभए 100 रुपियाँ हो क्या मलाई। यो काँक्रा साँक्रा लिन त पहाडै जानुपर्छ क्या, जे भने पनि। पहाडमा गाइस कसम भनेको अस्ति हामी कन्याम गएका थियौँ, कन्याम जाँदाखेरि कति भने तपाईँको 50को दुईवटा पनि थियो, 100को तिनवटा पनि थियो, 50को तिनवटा पनि थियो क्या।
मैले एकतालि पार जाँदाखेरि तिमी जत्रै काँक्रा लिएर आएको थिएँ 50 रुपियाँमा। गाडीवाला पनि तरेको जाँदा ठुलो, इलामको जाँदा ठुलो काँक्रा लिएर आएको थिएँ।
अनि त्यही त त्यस्तो छ।
र अनि
र गाइस हामी चाहिँ अब लगभग मन्दिर आइपुग्न आँटिसक्यौँ होइन।
हेलो हेलो, सुन पाइँदो रहेछ प्ले यहाँ त सस्तो रहेछ सुन, सुन सस्तो पाउँदो रहेछ
सुन हराएमा डर छैन, सुनभन्दा कम छैन कि के भन्छ नि, सुनभन्दा कम छैन, हराएमा डर छैन।
होइन हौ? सुनभन्दा कम छैन, हराएमा डर छैन।
त्यो चिजहरू पनि यहाँनिर पाउँछ, त्यसैले आउनु होला सुन किन्नलाई। दामी दामी। गाइस जब चाहिँ हामी लगभग मन्दिर आइपुगिसक्यौँ होइन, तपाईँहरूलाई मन्दिरको अब ट्याक्क एकचोटिको भ्रमण देखाउँछु।
हरियामा कोही पनि यो त बजारै लाग्छ कि क्या हो?
भ्रमण मस्त भ्रमण गर्नु होला। म अनि आज उयो के अरे सोमबार त खतरा हुने, अझै आजभन्दा अन्तिम सोमबार पनि भिड हो होइन। आज त गाई साँच्चै हामी यतिखेर अहिले 9 बजी होला नि, 9 बजी आएको, 9 बजी पनि भिड हेर्नु न एकचोटि, टाइम देऊ त 9:17 उल्टो भयो होइन, तर पनि बुझिन्छ। 9:17मा भिड हेर्न सकिन्छ क्या कस्तो छ भनेर। सो गाइज यो चाहिँ मन्दिर परिषद बाहिर गेट हो होइन, र हामी चाहिँ अहिले गेटमा प्रवेशद्वार देख्न सकिन्छ, यहीँबाट प्रवेश गरेर भित्रको भिड पनि दामी छ, मान्छेहरूको माहौल पनि दामी छ। मैले पहेँलो कुर्ता सुरुवाल लगाएर राम्रै काम गरेको छु यार। धार्मिक स्थलमा ला चप्पल बाहिरै खोल्नुपर्छ जस्तो छ।
तनाव
आउँदाखेरि बा हिँड्ने हो कि फेरि चप्पल यहाँनिर छ गाइज। म चाहिँ अब अलिकति कुनामा लगाएर राख्छु होइन, मेरो चप्पल यहाँनिर छ, यहाँनिर छ गाइज। भरे आयो भने यहाँ हराउन पनि सक्छ, तर हराउँदैन होला मन्दिर।
खाली खुट्टा घर जानु पऱ्यो भने नि फेरि कट्टा कट्टा हुन्छ चप्पल।
तिम्रो माथि मेरो तल है।
मजाले माथि।
वाह भिड हेर्नु न, माथि बाहिरको डान्स माहौल यस्तो दामी छ नि कसम भनेको। गेटबाटै तपाईँहरूलाई देखाउँदैछौँ हामी होइन।
शिवजीलाई खोज्न पार्वतीहरू निकै बेला भइसक्नु भएको छ यहाँनिर होइन।
ओम नमः शिवाय। यसै गरी हामीले भर्खरै पद्मप्रसाद थपलियाज्यू उहाँले 3 कट्टा आएर 3100 रुपियाँ प्रदान गर्नुभएको छ।
चप्पल लगाएर आउँदा हुने रहेछ नि, चप्पल आएर हिँड्दैछन् अनि होइन।
होइन होस्, अब खोलिहाल्यो।
आजीवन सदस्यता प्रदान गर्नुभएको छ र धन्यवाद छ उहाँलाई।
मन्दिरभित्र शुद्ध ठाउँमा चप्पल नलगाएकै राम्रो हो नि त।
यो सदस्यता पनि लिनुभएको र यो मुरमुरीको लिइदिनु होला।
यो एउटा मूल मन्दिर हो, अनि त्यसपछि सबै मन्दिर त मूलै हुन्छन् होइन, तर पनि तीमध्येमा पनि सायद यो मूल होला।
धन्यवाद हजुरहरूलाई। र यसै गरी
अनि शिवलिङ्ग म तपाईँलाई अब यहाँको शिवलिङ्ग देखाउँछु, जुन मेरो बिहेको बेलामा त बनाएको थिएन र अहिले चाहिँ पुरै बनेको छ। र यहाँ 108 कि कतिवटा शिवलिङ्ग छ भन्ने मैले सुनेको थिएँ होइन।
सहयोग प्रदान गर्नुभएको छ।
अनि शिवलिङ्ग एकचोटि पहिला पनि मैले आएर हेरेको थिएँ, गनेको चाहिँ छैन।
उहाँलाई सहयोग प्रदान गर्नुको लागि अनुरोध गर्दै उहाँलाई हामी यो सम्मान पत्रले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अगाडि जानु होला कृपया।
यहाँ चाहिँ के रहेछ हौ? गीत गाउन सक्छ
तेन्जिङ भुटियाजी कहाँ हुनुहुन्छ? ओम नमः शिवाय। अध्यक्षज्यूको हातमा सम्मान पत्र रहेको छ, कृपया अगाडि गएर लिइदिनु होला। ओम नमः शिवाय।
कति धेरै भिड यार बिहान तिम्रो दिउँसोको टाइममा पनि।
र छाया चित्र पनि लिइदिनु होला हजुरहरूले। ओम नमः शिवाय।
शिवलिङ्ग यहाँनिर छ गाइस होइन, म शिवलिङ्ग देखाउन आएको थिएँ, स्वाट्टै बिर्सिहालेँ। यहाँ हेर्नुहोस् न शिवलिङ्ग यस्तो दामी छ नि, कति मान्छेहरू हुनुहुन्छ, पुरा पूजा गर्दै हुनुहुन्छ होइन। अनि साउन भनेकै फेरि शिवजी हो र यहाँ शिवलिङ्ग अनि भएपछि त पूजा नगर्ने कुरै भएन होइन। चढ्नको पुरै भिड छ यहाँनिर, लाइनमा चढ्नुपर्ने हुन्छ। क्राउड एकदम बढी भएपछि पाली पुरै पर्खिनु पर्ने हुन्छ क्या। अनि स्काउट टिमहरूले पनि आएर यहाँ सपोर्ट दिनुभएको रहेछ, त्यसको लागि चाहिँ एकदम म स्काउट परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गाइस यहाँ नेपाली मात्रै नभएर
हामीले के दुध सुध पानी सानी नचढाउने हो?
खोइ के चाहिँ ल्यायो एउटा केही ल्याइएन। फेरि हामी अब यसो हाम्रो दर्शकलाई आज साउन सोमबार देखाउन आएका थियौँ, फेरि पनि आउँछु म।
पानी पर्दैछ हेर न।
पानी परिरहेको छ, मौसम त के छ के छ नि आज त। र यो पछाडिको भाग जुन छ गाइज, यो पछाडिको भाग भनेको चाहिँ तपाईँको अब के भए उयो के अरे उयो छर्छन् नि, के छर्छन् भन्छ नि, सदबिउ सदबिउ कि के एउटा उयो नि हो क्या।
सजियो के हो त्यो भनेको?
सदबिउ छर्ने बेलामा यहाँनिर हुने हो क्या भिड एकदमै धेरै, तिम्रो पुरा मान्छेहरूको क्राउड हुन्छ नि, त्यो यहाँबाट हुन्छ यो ग्राउन्डमा पुरै हुन्छ। अनि रातभरि बस्ने त्यो दिन त्यो पल पनि एकदम रमाइलो पलहरू हो होइन। र यहाँ पार्वतीहरू पनि देख्न सकिन्छ।
देखाउ न
यो है यही हो गाइज, यो मण्डपमा मेरो धेरै कुराहरू जोडिएको छ होइन।
देब्रे मण्डप।
दाजुलाई देखाउन भनेर मैले देखाइहालेँ। सरहरू पनि हुनुहुन्छ
ओम नमः शिवाय। यसै गरी हामीहरूलाई पुनः यहाँ
यहाँ, बोलेको सुनिँदैन यार।
चाँदीदाताहरू जोडिनु भएको छ र सिक्किम प्रान्तबाट आएर, भारतको सिक्किमबाट आएर पनि हामीले यहाँ सहयोग प्राप्त भइरहेको छ। निर्मला विष्टजी हुनुहुन्छ, उहाँले आधी तोला चाँदी जडान मेरो पनि होस् भन्ने धारणाले चाँदी दान गर्नुभएको छ, 1250 रुपियाँ मूल्याङ्कनको।
सो गाइज यो चाहिँ यही हो अर्जुनधारा भनेको होइन।
र उहाँलाई पनि यो सेवा कौशल र यो सम्मान पत्रले सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि आज एकदमै हामी अहिले 9 बजी 9:30 बजी आउँदाखेरि पनि यहाँको क्राउड देख्न सकिन्छ। झन् बिहान आएका थियौँ भने त के हो होला, कस्तो थियो होला, त्यो हामी कल्पनादेखि बाहिरको कुरा हो।
ओम नमः शिवाय। अगाडि आइदिनु होला।
र दोस्रो सोमबार यस्तो भिड छ भने अन्तिम सोमबार कस्तो हुन्छ त्यो हामी सोच्न सक्छौँ होइन, कल्पना एकचोटि गर्न सकिन्छ। र हामीले धेरै मिडियाहरूमा पनि देख्न सकिन्छ, देख्छौँ पनि अन्तिम सोमबारको भिडियोहरू यताउति। अनि मान्छेहरूको आउनेको चुलबुल अझै बढी नै छ, एकदम हाई मात्रामा छ होइन। मेरो फोटो खिच्दै जाने कि क्या हो, भ्लगरहरू भएर अघि उता फर्किसकेँ, तिमीले ढिलो हेऱ्यौ।
यो कहाँ
गाइज यो अर्जुनधाराको पछाडिपट्टिको भागमा चाहिँ अहिले गौशाला पनि चलाउनु भएको रहेछ मेरो विचारमा होइन। गाईबस्तुहरू यहाँ निकै रहेछन्, माताहरू। गाईबस्तुलाई हामी माता भन्छौँ नि त हिन्दू सनातन धर्म अनुसारमा होइन, र माता नै हो। माताको कोषबाट उहाँ पर बोर्डमा पनि लेखाएको रहेछ। र यो चाहिँ यहाँको गौशाला रहेछ होइन। र यतापट्टि पार्किङ स्थल, भाइहरू पण्डितहरू
भलिबल स्थल भाइहरू गुरु हो भाइ, गुरु
सानैदेखि है, यहीँका गुरुहरू हुन् नि अब भविष्यमा गएर।
गुरु भइसके।
ओम नमः शिवाय।
के अरे चिया खान्छौ होला तिमी?
खाइदिनु न चिया, के छ त?
यसरी नै हामीलाई धेरै धेरै टाढाबाट आएर पनि यहाँ सहयोग गर्नुहुने महानुभावहरूलाई धेरै धन्यवाद।
चिया हो कि के हो?
शुक्र बुध
उहाँहरूको कल्याण होस्, मङ्गल होस्, भगवान शिवको कृपा होस् र देश विदेशबाट पनि आएर हामीलाई सहयोग गरिरहनु भएको छ।
चन्द्रमा मङ्गल। ए यहाँ हेर, यहाँ शुक्र तिम्रो उयो के अरे शुक्र अथवा चन्द्रमा अथवा के के हुन्छ नि मान्छेको चिनामा के केमा हो, त्यसको पूजा होला क्या यो।
टाढा टाढाका महानुभावहरू पनि आउनुभएको छ। सिक्किम, गान्तोक, दार्जिलिङ, सिलगढी आदि प्रान्तहरूबाट आएर यहाँ सहयोग गरिरहनु भएको छ।
मङ्गल, चन्द्रमा अनि शुक्र, बुध
र यसरी नै हामीलाई क्युआरबाट सहयोग गरिरहनु भएको छ।
अनि उता उता पछाडि अगाडि के को पत्ता हो यो भन त गाइज, यो के को रुख हो?
1 तोला चाँदी बराबर क्युआर सहयोग हामीलाई प्राप्त भएको छ।
तपाईँहरू कमेन्ट गर्नु होला होइन, मैले चाहिँ अलिकति चिन्न सकिनँ यो के को रुख हो।
अर्जुनधारा 10 निवासी भक्त प्लस अन्जु गजुरेलज्यूले र यो उहाँको पनि
यहाँनिर चाहिँ हामीले होइन, हामीले चाहिँ फ्रीमा चिया खान पाइयो अथवा पानी खान पाइयो र यहाँ बिक्री वितरण भइरहेको रहेछ, सहयोग भइरहेको रहेछ होइन, क्लबबाट गर्नुभएको रहेछ।
दानको उच्च मूल्याङ्कन गर्दै सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँले दिनुभएको यो सहयोग सराहनीय छ र उहाँको पनि योगक्षेमको हामी कामना गर्दछौँ। भगवान जलेश्वरले उहाँको पनि मनोकामना पूर्ण गर्नुहोस् र सबैमा जय होस्। विष्णु सर कहाँ हुनुहुन्छ? कृपया क्युआर चेक गर्नुहोला।
पूजा गर्न जाउँ।
बाट सर्वेश्वर कीर्तन मण्डलीबाट हामीलाई आधी तोला चाँदी बराबर 1250 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई पनि सम्मान गरिदिनु म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता सबै ढोक न, तिम्रो कुनो थाहा नै छैन।
यसै गरी कोशी प्रदेश झापा जिल्ला अर्जुनधारा
गाइज तपाईँहरूले देख्नुभयो होला आजको साउनको दोस्रो सोमबार र दोस्रो सोमबार अर्जुनधारा होइन, र मान्छेहरूको क्राउड लास्टै बढ्दैछ, एकदमै धेरै मान्छेहरूको आउने आइरहनु भएको छ, जाने गइरहनु भएको छ र जाने भन्दा आउनेको सङ्ख्या बढी छ अहिले पनि।
हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी हामीहरूलाई पुनश्च यहाँ चाँदी जोड्नु भएको छ।
र अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ होइन।
कोशी प्रदेश झापा जिल्ला
हामी कहाँ अब घर हो?
तपाईँहरूलाई आजको सोमबार कस्तो लाग्यो र अर्जुनधारा कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला होइन। चप्पल जुत्ता आमा हाम्रो चप्पल त पुरै पुरै छ त अनि सोल्टी, यति भएपछि त ढुक्क भयो नि त फेरि, यति भएपछि फेरि दामी भयो नि त। सो गाइज हामी चाहिँ पूजा गरिसकेर होइन, अनि केही समय भित्रै बसेर अनि त्यसपछि यहाँबाट निस्किसकेका छौँ। आजको सोमबार हामीले अर्जुन धारामा आएर मनायौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ र देख्नुभयो भने नाचगान भइरहेछ। यो म एउटा उयो लानु पर्यो यार प्रसाद, अझ मम्मीहरूको पूजा पनि छ नि त। कसरी हो दाजु यो दिनुभयो? यो हुन्छ नि, काम त लाग्छ नि यो पैसा। चलेन,
कहाँदेखि
केही भएको त केही छैन, भेटेको होइन, मेरै हो कि त्यो गोजीमा राख्दा राख्दै यस्तो भएछ क्या।
दुईटा दिन्न, दुईटा। अरू के लान्छौ?
भएको चाहिँ केही छैन कि गोजीमा राखेर धुँदा धुँदै धुँदा धुँदै त्यस्तो भयो। एउटा प्रसाद लिएको घरको लागि हामीहरूले होइन, अनि मलाई यो पूजा गरेको टिका भए झन् राम्रो हुन्थ्यो यार।
के हेर्नु बहिनी, हेर्दा पैसा लाग्दैन।
Thank you. Oh sorry, जाउँ।
अब तिम्रो त खतराको यो पनि दिइहाल यार, मेरोमा त छैन त राख्ने ठाउँ त। अनि अर्जुन धारा
सो गाइज बाहिरको माहौल अहिले यस्तो छ, भित्र पसेर बाहिर निस्कँदाखेरि होइन माग्नेको बिग्रेकै धेर छ यार।
यहाँ बाहिर त गर्मी भयो यार, यता गर्मी भयो, वाक्क थियो।
भित्रै आनन्द, बाहिर गर्मी भयो।
भित्र आनन्द
जाउँ अब बाइक कहाँ छ, के छ, केही किन्नुपर्ने छ?
आएर उपस्थिति नै ठुलो कुरा हो। अब म समोसाको के खालको डिजाइन हो
हो त, सोमबारको दिन समोसा होइन नि मुला त,
ठोकिन्छ न ल, पछाडि पछाडि मात्रै त
पानी फेरि भित्र चाहिँ पर्दैन, बाहिर मात्रै पर्दैछ कि भित्र पनि परेको थियो? ए परेको थियो है।
दामी देखिरहेको छ परेर।
यस्तो शीतल छ नि आज।
कहाँ गर्मी छ बाहिर, पसिना आइरहेको
होइन हावा त चल्दैछ नि, मलाई घाम त छैन नि त। गाइज हेर्नुहोस् त, यहाँका वातावरण हेर्नुहोस् त कस्तो छ,
लास्टमा दामी आयो।
कस्तो दामी छ र। अनि चिया बगान, अनि यो रुख कति साल पुरानो रुख हो एकचोटि तपाईँहरू विचार गर्नुहोस् होइन। अझ योभन्दा यो रुख कहिलेको होला क्या? यो रुख तपाईँको बाटो क्रस भएर पनि उता गएर होइन अर्को रुख जन्मिसकेको छ त्यहाँनिर। अनि यसको पछाडिपट्टि पनि त्यस्तै छ। यही रुखले यो जस्तै यो हाँगाबाट जस्तै यहाँ हेर्नु न, जस्तै यो एउटा रुख भयो होइन, अनि यो रुखको हाँगा भयो होइन, अनि यो हाँगाबाट अर्को रुख बनेको छ क्या फेरि यहाँ हेर्नु तल। ए आफै सोच्नु न अब यो रुख कति वर्ष पुरानो हो क्या।
एउटा खतरा
तपाईँको हाँगाबाट पनि तल झरेर रुख जरा हालिसकेको छ क्या। अनि यहाँनिर चाहिँ सानो एउटा मन्दिर पनि छ। मन्दिर सानो ठुलो त हुँदैन, तर पनि राम्रो मन्दिर गणेश। अनि यहाँ बरपिपल नजिकै भएपछि बरपिपल पूजा गर्नलाई मान्छेहरू पनि आउने गर्नुहुन्छ। अगाडिपट्टिको वातावरण त्यस्तो दामी र यहाँ गर्मी कहिले पनि हुँदैन गाइज। यहाँनिर तपाईँको जस्तो सुकै 62 डिग्री सेल्सियसमा आएर यहाँ बस्नु पनि शीतल हुन्छ। रुख अरूभन्दा पनि मैले तपाईँलाई यहाँनिर रोकेर चाहिँ यो रुख देखाउन खोजेको हो क्या। यो कति वर्ष पुरानो रुख हो र यो रुखले के केसम्म गरेको छ भन्ने कुरा होइन, यहाँ आएर हेर्ने मान्छेले प्रायः ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ क्या। सो गाइज अहिले चाहिँ म ट्याक्कै घर आइपुगिसकेँ होइन। घर आइपुगेको स्मृति पुरा दही र के खाने अरे स्मृति?
दही र कोला।
दही र कोला आज व्रत अरे, मम्मी पनि उहाँ पर बसेर दही र कोला नै खाँदै हुन्छ होइन। अब म चाहिँ खाना खान्छु, मेरो चाहिँ व्रत छैन। र आजको सोमबार भनेको हामीहरूको किन हाँस्यो यो? आजको सोमबार भनेको चाहिँ हामीहरूको मेरो अनि साथी अनि मम्मीहरूको व्रत छ, मम्मीहरू घरमै हुन्थ्यो। अनि अर्जुनधारा गएर हजुरहरूलाई देखाउन पाउँदा मलाई पनि खुसी लाग्यो होइन। र जतिजनाले भिडियो हेर्नुभयो सबैजनाले सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि सेयर गरेर आफ्नो साथीहरू सबैजनालाई पठाइदिनु होला। जो जसले अर्जुनधारा पुग्ने जाने भनेर सोच्नु भएको छ उहाँहरूलाई यो भिडियो हेरेर केही उयो के अरे सहुलियत त्यहाँभित्रको यसो हेर्न पनि पाउनुहुन्छ नि त। त्यही भएर सबैजनालाई सेयर गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र आजको लागि भने बाई गाइज, फेरि पनि हामी आउनेछौँ नयाँ भिडियो लिएर। आजलाई चाहिँ बाई।